सबैभन्दा त तपाईँहरूप्रति धेरै नै आभारी छौँ, हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएको छ। सिनेमाको सन्दर्भमा म केही भन्न चाहन्न, किनभने एकछिनपछि हामी त्यही सिनेमा हेर्छौँ। मैले भन्नुपर्ने कुरा चाहिँ यति मात्रै हो। यहाँ धेरै मैले गुरुङ सिनेकर्मी अग्रजहरू समकालीनहरू देखिरहेको छु। गुरुङ चलचित्र जसरी काम गरिरहनु भएको छ अथवा गुरुङ संस्कार संस्कृति अथवा नेपाली संस्कार संस्कृतिलाई नै माथि पुर्याउनको लागि जुन हिसाबले तपाईँहरूले काम गरिरहनु भएको छ, यो रिमै पनि त्यही एउटा भेगको गुरुङ समुदायको एउटा मिठो संस्कारमाथिको कथा हो। त्यसमा म गुरुङ हुन त सक्दिनँ, किनभने म जन्मले राई हुँ, मेरो भोगाई त्यस्तो छैन। म त्यति आफूलाई अभिनेताको हिसाबले हेरेर बुझ्ने कोसिस मात्रै गर्छु, त्यस्तो धेरै न्याय गर्न सकेँ जस्तो लाग्दैन। त्यस कारणले गुरुङ सिनेकर्मी अग्रजहरू, संस्कृतिविद सबैप्रति माफी चाहन्छु। मैले कोसिस मात्रै गरेको छु यो गुरुङ पात्रको लागि यो भन्न चाहेँ। विशेष गरेर सबैलाई धन्यवाद, यो रिमैमा मलाई सम्झिनु भएकोमा। अनि यति मिठो संस्कार संस्कृति परम्परा हामीलाई आजसम्म ल्याइदिनु हुने हाम्रा पितापुर्ख अग्रजहरूप्रति धेरै नै आभारी छौँ। र आजको दिनसम्म हामी यसरी शिर ठाडो बनाएर फिता गुथेर बाँच्न पाएका छौँ। यो हाम्रो कर्तव्य पनि हो, हाम्रो संस्कार संस्कृतिलाई विभिन्न माध्यमबाट अगाडि लाने, नेपाल नेपालीलाई विश्वमा चिनाउने, जस अन्तर्गत म अभिनेताको रूपमा आफ्नो कोसिस गरिरहेको छु। यो पटक थोरै भए पनि गुरुङ संस्कार संस्कृतिलाई बुझ्ने अवसर पाएको छु। त्यसलाई मैले न्याय चाहिँ गर्न सकेँ सकिनँ त्यो आफ्नो छुट्टै ठाउँमा होला, तर मैले आफूभन्दा भिन्न समुदायलाई बुझ्ने एउटा अवसर पाएँ। यो अवसर दिनुभएकोमा मेरो निर्देशक निर्माताप्रति धेरै नै आभारी छु। र मलाई साथ दिनुहुने मेरो को-एक्टरहरू, विशेष गरेर रिश्मासँग धेरै पछाडि हामीले स्क्रिन सेयर गर्ने अवसर पाएका छौँ र हामीलाई पर्खिनुहुने सम्पूर्ण दर्शकहरूप्रति पनि आभारी छौँ। यति भन्न चाहन्छु। धन्यवाद।
उहाँको छ र आज यतिखेर रिमै हेर्दैछौँ।